यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार अनि स्वागत छ। हामी नियमित विषयवस्तुको छलफलमा छौँ र यो माविको एकाइ 3 र निमाविको एकाइ 4 सँगको विषयवस्तुबाट हामीले सुरुवात गरेका छौँ। र हिजो चाहिँ तपाईँहरूलाई मैले बुँदा टिपोट र सारांश लेखन भनेको के हो र एउटा सँगसँगै के कुरा पनि गरेको थिएँ भने जस्तो प्रयोजन अनि किन शिक्षण अथवा बुँदा टिपोट र सारांश लेखनबाट विद्यार्थीमा के कस्तो क्षमताको विकास हुन्छ हैन, अथवा के अपेक्षाबाट, कुन अपेक्षाबाट चाहिँ बुँदा टिपोट र सारांश लेखन शिक्षण गरिन्छ भनेर आयो भने यहाँले यो कुरा लेख्ने भन्ने सन्दर्भ हामीले त्यो चर्चा गरिसकेका छौँ है। यसमा म थप चर्चा गरिनँ। त्यसै गरी अब सारांश अथवा बुँदा टिपोट गर्दाखेरि हामीले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भ चाहिँ यहाँले पढ्न त यो पढ्दै आउनुभएकै विषयवस्तु हो र सामान्य प्रकृतिको विषयवस्तुमा धेरै छलफल नगरौँ है सर भन्नुभएको छ, म त्यसलाई सकेसम्म अपनाउँछु होइन, भनेको बुझ्नुभएको विषयवस्तुलाई धेरै चर्चा गर्दिनँ। अब हामीले यो बोध, सुन्नुहोस् है, बोध, बुँदा टिपोट र सारांश लेखन चाहिँ एक अर्कासँग केही न केही रूपमा सम्बन्धित छन्। किन भन्नुहुन्छ भने बोधमा पनि त्यहाँ भएको मुख्य कुराहरू अथवा मुख्य सूचना थाहा पाउनुपर्छ अथवा त्यहाँ भन्न खोजिएका कुरा बुझ्नुपर्छ हैन। र बुँदा टिपोट र सारांश लेखनमा पनि के हो भने कुनै पनि सामग्रीमा भएका अभिव्यक्तिहरू चाहिँ हैन, त्यसमा भन्न खोजेका मुख्य सूचनाहरू चाहिँ हामीले लिन सक्नुपर्छ है। त्योसँग सम्बन्धित भएका कारणले गर्दा यी एक अर्कासँग सम्बन्धित पनि छन् है। र कहिलेकाहीँ तपाईँलाई प्रश्न सोद्धाखेरि बोध अनि बुँदा टिपोट र सारांश लेखन एक अर्कासँग सम्बन्धित भएर पनि सोध्न सक्ने अवस्था रहन्छ। यसलाई यति भने अब हामीले के के कुरामा ध्यान दिने भन्ने सन्दर्भमा यो शिक्षणसँग नै केही केही कुराहरू जोडिन्छन्। जस्तो एउटा भनेको सम्यक पठन भनेको होइन, राम्रोसँग ठिक ढङ्गले होइन अथवा ठिक बेठिक छुट्याएर पढ्नु पर्यो सुरुमा होइन। र यो कुरा त हाम्रो बुँदा टिपोट सारांश लेखन मात्रै होइन कि बोधसँग पनि सम्बन्धित थियो है एउटा। र अर्को भनेको चाहिँ हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने त्यो बुँदा टिपोटका लागि अथवा सारांश लेखनका लागि पहिलो कुरा भनेको मुख्य विचार, सन्देश, घटना त्यहाँ के छ हैन। हामीले पढ्न खोजेको विषयवस्तुसँग चाहिँ त्यहाँ भएका मुख्य विचार वा सन्देश चाहिँ पहिचान गर्नुपर्छ एउटा है। र अर्को भनेको चाहिँ अब तपाईँले सारांश लेखन गर्दै हुनुहुन्छ भने चाहिँ यो शीर्षक चयनलाई आधार मानिएको हुन्छ, तर बुँदा टिपोटमा चाहिँ शीर्षक पर्दैन। भनेको जुन दिइएको सामग्री हुन्छ, दिइएको सामग्रीको आधारमा हामीले त्यसलाई अनुकूल किसिमको शीर्षक राख्न सक्छौँ हैन। अब त्यो शीर्षक राख्दाखेरि पनि तपाईँको अभिधात्मक रूपमा शब्दको तहमा, पदावलीको तहमा भन्ने हुन्छ, त्यो यहाँले केही न केही रूपमा बुझ्नु भएको छ। र अर्को कुरा हामी विद्यालय तहको विद्यार्थीलाई चाहिँ खेसरा लेखन लेख्न लगाउँछौँ भनेको रफ प्रकृतिको हैन, प्रारम्भिक प्रकृतिको भनेको त्यो सबै मिल्छ भन्दा पनि के के कुराहरू उनीहरूले लेख्दै गर्दा सिक्दै गर्दाखेरि त्यो एउटा खेसरा लेखन गराइन्छ। र अर्को कुरा तपाईँको बुँदा टिपोटमा चाहिँ यति शब्द हुनुपर्ने भन्ने हुँदैन, बुँदाको पनि एउटा स्वाभाविक स्थिति त छ, तर सारांश लेखनमा चाहिँ त्यसको शब्द र आकारमा अथवा त्यसको संरचनागत पक्षमा विशेष सावधानी अपनाइन्छ। त्यो विशेष सावधानी भनेको चाहिँ 33% भनेको 100वटा शब्द छन् भने अथवा दिइएको अनुच्छेदमा जम्मा 100 शब्द छन् भने हामीले सारांश बनाउँदाखेरि चाहिँ 33वटा शब्दको हाराहारी हुने गरी बनाउँछौँ हैन। त्यो एउटा कुरामा ध्यान दिनु पर्यो। र अब यो तपाईँको पहिले उसले केही नबुझिकन केही नगनिकन लेख्छ हैन, त्यसपछि चाहिँ शब्द गणना गरेर आकार निर्धारण गर्छ भनेको यो संरचनामा यसरी जान सकिन्छ भनेर निर्धारण गर्छ है। अनि अब तपाईँ यो गनिसकेपछि चाहिँ पहिले लेखेको लेखनमा के के कुरा बढी भए, के के कुरा पुग्यो पुगेन भनेर उसले फेरि साफी लेखन गर्छ भनेको त्यसलाई संशोधन परिमार्जन गरेर त्यसलाई शुद्धसँग लेख्छ र एकचोटि फेरि हेर्छ। है। यो ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँको लेखनगत चरणमा पनि मिल्न सक्छ र तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ बुँदा टिपोट सारांश लेखन गर्दा कुन कुन पक्षमा विचार पुर्याउनुपर्छ भन्यो भने तपाईँले यसलाई चाहिँ अलिकति आशय आउने गरी थोरै आशय आउने गरी लेख्नुपर्छ है। बुझ्नु भएन भने रोक्नु होला ल। हिजो यहाँहरूसँग हाम्रो त्यही सहमति भएको छ। नबुझेको ठाउँमा भयो भने यहाँले क्वेसन सोध्ने, नभए धेरै हामी सामान्य बुझेका कुरामा धेरै बेर अलमल नगर्ने भन्ने कुरा छ। यहाँ केही छ, यहाँ जिज्ञासा केही छ भने भन्नु होला ल। अगाडि जाउँ है, त्यसो भए ठिकै छ। अब बुँदा टिपोट र सारांश लेखनको शिक्षण हामी कसरी गर्छौँ अथवा अब तपाईँलाई यहाँ चाहिँ सिकाइ सहजीकरण कसरी गर्नुहुन्छ होइन, तपाईँले किन जस्तो एकछिन लागि सम्झाउनुहोस् है, मैले भनेको कुरा बुझ्नुहोस् है। तपाईँलाई बुँदा टिपोट र सारांश लेखन क्षमताको विकास कसरी गर्नुहुन्छ भनेर सोध्यो भने एकचोटि म क्वेसन राख्छु है। अब हेर्नुहोस् है, मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने हिजो पनि मैले यी कुराहरू भन्दै गएको छु है, भन्नुभयो नि। अब एउटै कुरा अलिक पछि भएपछि फेरि दोहोऱ्याउँदिनँ। हामीले अब पढ्दाखेरि चाहिँ के पढिरहेको हुन्छ भनेदेखि तपाईँको शिक्षण अथवा सिकाइ सहजीकरण प्रक्रिया अथवा कार्यकलाप भनेर पढिरहेको हुन्छ होइन। अब तपाईँको कहिलेकाहीँ प्रश्न के गरी सोधिन्छ भने कुरो त त्यही हो, फेरि तपाईँ हामी अब बाहिर जानु त परेन। माध्यमिक तहका विद्यार्थीलाई बुँदा टिपोट र सारांश लेखन क्षमताको विकास कसरी गराउनुहुन्छ भन्यो कि हेर्नुहोस्। अब तपाईँले यो भन्दाखेरि चाहिँ फेरि झुक्किन पाउनु भएन, बुझ्नुभयो नि। हामीले शिक्षण सिकाइ पुराना क्वेसनहरू हेर्नु भएको होला, कहिलेकाहीँ हामीले शिक्षण सिकाइ क्रियाकलाप भनेको शब्द प्रयोग नगरिकन कसरी सिकाउनुहुन्छ भनेर सोधेको छ कहिलेकाहीँ होइन, अथवा त्यो अपेक्षालाई चाहिँ कसरी पुरा गर्नुहुन्छ भन्छ। कसरी भन्ने शब्द आउने बित्तिकै तपाईँ बुझ्नुहोस् कि यसले शिक्षण सोधिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। अब यो भनेपछि यहाँलाई भनिरहनु परेन। अब अर्को कुरा हामीले जस्तो तपाईँको मैले हिजो भनेको छु, यहाँहरूले अब शिक्षण सिकाइ कार्यकलाप कसरी लेख्ने भन्दा त व्यक्ति अनुसार दृष्टिकोणहरू फरक फरक हुने भयो। तर हाम्रा लागि चाहिँ के छ भने तपाईँले कार्यकलापका कुरा चाहिँ शिक्षक निर्देशिकाले भनेको कुरालाई नै फलोअप गरेर त्यसको नजिकबाट जानु भने सबैभन्दा उत्तम है। मैले चाहिँ त्यही भन्ने गरेको छु। सबै मेरो दृष्टिकोण राखेर अर्को दृष्टिकोण चाहिँदैन। र अर्को कुरा हामीलाई शिक्षण सिकाइ क्रियाकलाप अथवा कसरी क्षमताको विकास गर्नुहुन्छ भनेपछि त्यो उद्देश्यदेखि शिक्षण सामग्रीदेखि मूल्याङ्कनसम्म पुग्नु पर्दैन, त्यो भनेको पाठ्ययोजना हो। हेर्नुहोस् है, क्वेसनले जे सोध्यो त्यही लेख्ने हो। हामीलाई धेरै कुरा थाहा छ होइन, धेरै कुरा सिकेछौँ भनेर जाने होइन है। यो कुरा हामीले हिजो नै भनिसकेका थियौँ है। अब यो प्राविको क्लास त होइन नि, यो त मावि र नेवाबीको हो होइन। अब त्यही पनि हामी अहिले त अलि बढी माविलाई फोकस गरेर गएर चाहिँ खास यो मावि र नेवाबी हो। आज किन प्राविको साथीहरू जोडिनु भएको छ र? प्राविको चाहिँ यो होइन है। अब पढ्नु भयो त केही बिग्रिने हो र होइन, जोडिसकेपछि त यहाँ जोटेपछि पैसा लाग्दैन, बरु जोडिन अगाडि पैसा लाग्दो होइन। अब हेर्नुहोस् है, अर्को कुरा, अब हामीले जस्तो तपाईँले सामान्यकरण गरेर बुझ्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो अनुच्छेद लेखन सिक्छौँ अथवा अरू सिक्छौँ, अरू सिक्छौँ, अरू सिक्छौँ होइन। र सुरुमा भनेको चाहिँ यो पाठ्यवस्तुको परिचय र प्रयोजन बताउने भनेको चाहिँ यो उत्प्रेरणा हो, बुझ्नुभयो नि। काहीँ काहीँ उत्प्रेरणाको चरण भनेर पनि बनाएको देख्नुभएको छ होला, बुझ्नुभयो नि। अब हेर्नुहोस् है, अर्को भनेको पाठ्यवस्तुको परिचय र प्रयोजन बताउने भनेको चाहिँ तपाईँले त्यो बुँदा टिपोट भनेको यस्तो उस्तो भनेर भन्दा पनि उत्प्रेरणा जनाएर जगाएर के गर्नु पर्यो भने हामीले पढ्ने कुराहरूकामा चाहिँ छोटो बनाउनुपर्छ होइन, सारमा बुझ्ने बानी विकास गर्नुपर्छ। तिमीहरूले पढेको पाठमा पनि यस्तो हुन्छ भनेर त्यसरी उसलाई उत्प्रेरित गराउने हो। फेरि तपाईँले चाहिँ त्यो बुँदा टिपोट र सारांश लेखनका सैद्धान्तिक कुरा गरेर बस्ने होइन है। अब यसपछि चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने पढ्न लगाउनु पर्यो, म यो किवर्डलाई अलिकति फोकस गर्छु है। पुनरावृत्तिमूलक पठन गराउनु पर्यो है। एउटा भनेको पुनरावृत्तिमूलक पठन भनेको के हो भन्नुहुन्छ भने त्यो किन गर्छ विद्यार्थीले भनेको सबैले गर्नु त पर्दैन होइन, जहाँ सार कुरा बुझ्दैन है। अनि अर्को भनेको अर्थ र संरचनामा ध्यान दिन प्रोत्साहन गर्ने। पढ्दै गर्दाखेरि चाहिँ तपाईँको विद्यार्थीले पढ्छ पढ्छ पढ्छ, तर त्यहाँ के थियो भन्ने पनि थाहा पाउँदैन होइन। विद्यार्थी मात्रै होइन, तपाईँ हामी पनि कहिलेकाहीँ त्यो समस्या हुन्छ होइन। पढ्यो पढ्यो पढ्यो, ल राम्रोसँग मैले पढेँ भनौँ, एकछिनपछि ओहो मैले के पढेँ भनेर विचार गर्दाखेरि बुझ्न खोज्दाखेरि के पढ्यो भने थाहा पाउँदैन। भनेको त्यहाँ भन्न खोजिएको मुख्य कुरा थाहा पाउने गरी पढ्न अभ्यस्त गराउनु पऱ्यो होइन। अनि अब बुँदा टिपोट गर्दाखेरि चाहिँ मैले असमापिका क्रियाको प्रयोग गरेर सिकाउनुपर्छ, यो थाहा पाउनु भएको छ यहाँहरूले। र दुईटा तरिका मान्छ यहाँ, एउटा शब्दमा टुङ्गिने गरी होइन, जस्तो पाठ्यवस्तुको परिचय र प्रयोजन भनेर भनेको भए यहाँ शब्दमा टुङ्गिन्छ। अर्को भनेको चाहिँ क्रियापदमा टुङ्ग्याउने, तर क्रियापद भनेको चाहिँ असमापिका क्रियापद गरेर बुँदा लेख्ने प्रचलन हुन्छ है। भनेको बुँदा टिपोट गर्दाखेरि हामीले वाक्य नटुङ्गिने क्रियापदको प्रयोग गर्छौँ है, त्यो एउटा गर्नु पर्यो। अनि अब विद्यार्थीले बुँदा त लेख्छ, हामी त्यो त कक्षा कोठामा सिकाइरहेका छौँ नि होइन। अनि त्यो उसले लेखेको बुँदाका क्रमहरू मिलेको छ कि छैन भनेको विषयवस्तु अनुसारका बुँदाका क्रम मिल्नु पर्यो नि त होइन। हामीले कुनै पनि कुरा लेखेको अथवा कुनै कुरा भनेका कुराहरू हेर्दा पनि त्यसमा सिलसिला हुन्छ, विषयवस्तुको श्रृङ्खला हुन्छ होइन। त्यो विषयवस्तुको श्रृङ्खला नटुट्ने गरी फेरि उसलाई एक दुईचोटि बुँदा बनाउन लगाउनु पर्यो अथवा क्रम मिलाउन लगाउनु पर्यो है। अब यहाँसम्मको भनेको कुरा चाहिँ हाम्रो बुँदा टिपोटसँग छ होइन। अब तपाईँको हाम्रो कतिपय सन्दर्भमा चाहिँ बुँदा टिपोट र सारांशसँगै लेखाउने सिकाउने पनि छ होइन। अनि त्यसपछि अर्को हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने अर्को हामीले गर्न सक्ने भनेको चाहिँ यो को हो, यो को केर्ने मान्छे को हो भन्नुहोस् त। तपाईँलाई यहाँ भन्नुहोस् त, म हेर्दैछु, तपाईँलाई रिमुभ गरिदिन्छु ल, धेरै दुःख गर्नुभयो, धेरै दुःख गरेको कारणले तपाईँलाई मैले रिमुभ गरिदिएँ ल, किनकि यहाँ तपाईँलाई पढ्नलाई जबरजस्ती छैन। हेर्दैछु म यहाँ भेटिरहेको छैन है तपाईँको यहाँ, फेरि धेरै दुःख गर्नु परेन नि त। तपाईँको यहाँ मैले नाम पत्ता लगाइनँ होइन। हाम्रो नेपालीहरू भनेको यस्तै हेर्नुहोस्, सीतामा भेटेपछि के खाने भनेको जस्तै हो। तपाईँ रियल सधैँ क्लासमा पढ्ने होइन, मैले तपाईँको नाम भेटिनँ है। मलाई यो जबरजस्ती छैन, पढ्न मन लाग्यो भने पढ्ने, नभए जोइनै नभने कि टाउको दुखाउनु पऱ्यो होइन। अर्को भनेको चाहिँ हामीले ल भन्नुहोस् त के भन्न खोज्नु भएको तपाईँले, अन गरिदिएँ मैले। ए डिस्टर्बेन्स मान्छेहरूलाई चाहिँ हामीले लिङ्क गराउनु भएन कि, ठिकै छ। अब अर्को भनेको चाहिँ हामीले अर्को के हेर्नु पर्यो भन्नुहुन्छ भनेदेखि कहिलेकाहीँ बुँदा टिपोट र सारांश लेखन सँगसँगै आउन नि सक्छ होइन, कहिलेकाहीँ अलग पनि हुनसक्छ, अहिले विद्यालय तहमा अलग अलग छ। अब तपाईँले बुँदा टिपोटबाट सारांश लेखनमा इन्ट्री गर्ने हो भने चाहिँ होइन, बुँदा टिपोटबाट सारांश लेखनमा इन्टर गर्ने हो भने चाहिँ यसमा हामीले अर्को कुरा चाहिँ त्यो सारांश लेखनमा बुँदा टिपोटको कुरा सँगै छैन भने चाहिँ हैन, हामी सुरुवातै अब के गर्ने भयो भन्नुहुन्छ भने मुख्य कुराहरू टिप्ने, अन्डरलाइन गर्ने कुरा चाहिँ सँगसँगै आउँछ है। त्यसमा चाहिँ हामीले अब केही गर्नु परेन। अब अर्को कुरा के छ भन्नुहुन्छ भने बुँदा टिपोटमा चाहिँ मैले अघि पनि भनिसकेँ हैन, शब्दको सङ्ख्या हेर्नु पर्दैन हैन, अथवा त्यसको क्रम हेर्दा हुन्छ। तर सारांश लेखनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसमा हामीले एक तृतीयांश गर्छौँ हैन। त्यो एक तृतीयांश गर्ने कारणले के हुन्छ भनेदेखि त्यसको संरचनामा पनि ख्याल गर्नुपर्छ, बुझ्नुभयो नि। त्यसको संरचनामा ख्याल गर्ने भनेको के हो भने हामीलाई 100 शब्द छ भने मैले अघि पनि भनिसकेँ 1/3 बनाउने हो। र अब अर्को हामीले विद्यार्थीलाई सिकाउनु पर्ने कुरा के महत्त्वपूर्ण छ भन्नुहुन्छ भने संश्लेषित वाक्यको प्रयोग गर्ने है। यो हाम्रो गुरु मन्त्रको साथीहरू हेर्दै हुनुहुन्छ भने यो दुई तिनजना साथीहरूलाई चाहिँ रिमुभ गर्नु पर्यो ल। मैले चाहिँ अब यो यहाँले फ्री राख्नु भएको छ जस्तो लाग्यो आज, त्यो ब्लक गर्नु पर्यो क्या, रिमुभ होइन कि ब्लक गर्नु पर्यो है। हेर्दै हुनुहुन्छ होला त्यहाँ गुरु मन्त्रको त्यहाँ होस्टबाटै गर्नुहोस् ल, मैले त्यसलाई खोजिनँ धेरै। अर्को भनेको चाहिँ अब तपाईँले सारांश लेख्दाखेरि चाहिँ सरल स्पष्ट भाषाहरूको प्रयोग गर्नु पर्यो, भनेको बुझिने संक्षिप्त किसिमका शब्दहरू प्रयोग गर्नु पर्यो हैन। अनि त्यसपछि अघि माथि भनेको केही कुराहरू दोहोरिन्छन्। सुरुमा हामीले उसलाई रफ रूपमा लेख्छ हैन, अनि त्यसपछि चाहिँ त्यसलाई साफी गराउँछौँ है। र अन्तिममा हामीले त्यसलाई के गर्छौँ भन्नुहुन्छ भने अन्तिममा चाहिँ त्यसको शीर्षक दिन सक्छौँ है। अब यो त तपाईँले अब कति नम्बरको परीक्षामा कति नम्बरको आउँछ हैन, कति नम्बरको आउँछ त्यसको आधारमा पनि तपाईँले यी बुँदाहरू अथवा यसलाई मर्ज गर्ने अथवा मिलाउने हैन, अथवा छोटो गर्ने गर्न सक्नुहुन्छ है। यहाँसम्म त बुझ्दै हुनुहुन्छ नि, अगाडि जाउँ है। अब यो अनुच्छेद लेखनको कुरा चाहिँ अस्ति हामीले अलिकति चर्चा गरेको छौँ, यसलाई थोरै थोरै चर्चा गर्छु है, आज धेरै चर्चा गर्दिनँ। अनुच्छेद लेखनको बारेमा चाहिँ हामीले अस्ति थोरै चर्चा गरिसकेका छौँ। तपाईँलाई म सरसर्ती मात्रै यसमा चाहिँ अलिकति हाइलाइट मात्रै गर्छु ल, यसको क्रम मात्रै हामीले क्रमिक रूपमा जान खोजेका छौँ। लेखनको सबैभन्दा आधार भनेको चाहिँ हामीले अनुच्छेदलाई मान्छौँ भनेको अनुच्छेद लेख्न नसिकाइकन हामीले अरू लेखनमा प्रवेश गऱ्यौँ भने चाहिँ लेखन प्रभावकारी हुँदैन है, एउटा कुरा। र अर्को कुरा, जस्तो कुनै विषयवस्तु, सन्देश, विचार वा भावलाई चाहिँ जब हामी वाक्यात्मक संरचनाबाट सिलसिलाबद्ध रूपमा लान्छौँ हैन, त्यो सिलसिलाबद्ध रूपमा लेख्ने बित्तिकै चाहिँ के चाहियो भन्नुहुन्छ भने अनुच्छेद तहमा प्रवेश गर्नु पर्यो हैन। भनेको विविध विषयवस्तु, सन्देश, विचार वा भावलाई चाहिँ जब हामी सिलसिलाबद्ध रूपमा प्रस्तुत गर्न सक्छौँ हैन, अथवा जब त्यसको चाहिँ सिलसिला मिलाएर उचित संयोजन जाने बित्तिकै हामीलाई अनुच्छेद लेखन चाहिँ आवश्यक छ एउटा, हैन। अब यो संरचनाको हिसाबले हेर्नुहुन्छ भने भाषिक सोपानको आधारमा हेर्दा वाक्यभन्दा माथिल्लो र परिच्छेदभन्दा तल्लो हो। यसको त अब संरचना कुरा गर्नै परेन। र यसमा चाहिँ वाक्यहरू चाहिँ एक अर्कासँग सम्बन्धित भएर आउनुपर्छ। यो भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने हामीले अघिल्लो भनेको वाक्य र पछिल्लो वाक्य भएका वाक्यहरूबिच चाहिँ श्रृङ्खला मिल्नुपर्छ, अथवा एउटा कुरा र अर्को कुराको चाहिँ जोड्नी बन्दै बन्दै जानुपर्छ। र कहिलेकाहीँ त्यो कुराहरू चाहिँ विद्यार्थीले ख्याल गर्न सक्दैन। हेर्नुहोस्, एउटा वाक्यमा एउटा आशयको कुरा गर्छ, अर्को वाक्यमा फेरि फरक कुराहरू पनि गर्न सक्छ। त्योभन्दा पनि एउटा वाक्यबाट अर्को वाक्यमा प्रवेश गर्दाखेरि ती विषयवस्तुहरू एक अर्कासँग उनिँदै जानु पर्यो। भनेको पहिलो वाक्यले दोस्रो वाक्यका केही सूचनाहरू दिन्छ र त्यो दोस्रो वाक्यले फेरि पहिलो वाक्यका कुराहरूलाई पुष्टि गर्दै गर्दै लान्छ। है, जुन हामीले शीर्ष वाक्यबाट विस्तारक वाक्य हुँदै निष्कर्ष वाक्यसम्म पुग्ने भनेको चाहिँ त्यो है, वाक्यहरू एक अर्कासँग सम्बन्धित भएर श्रृङ्खलाबद्ध रूपमा आउनु पर्यो। र त्यो सँगै व्याकरणिक र कोषीय सम्बन्धका साथसाथै मुख्य विचार र सन्देश तार्किक रूपमा अन्वित भएका एकीकृत वाक्यको समूह। यसमा के हुन्छ भन्नुहुन्छ भने व्याकरणिक रूपमा पनि मिल्नुपर्छ, हैन, अर्को भनेको कोषीय रूपमा पनि मिल्नुपर्छ। एकछिनलाई सम्झनुहोस्, हामीले चाहिँ गाईले खाना बनायो भन्यो भने व्याकरण दृष्टिकोणले ठिक छ, तर फेरि त्यो कोषीय दृष्टिकोणबाट फेरि भएन। अब व्यङ्ग्यात्मक रूपमा फरक सन्दर्भमा होला, तर तपाईँको सिधा अर्थमा भएको छैन, हैन। अब आगो चिसो हुन्छ भन्नुभयो भने आगो चिसो हुन्छ भन्ने कुरा चाहिँ यसो हेर्दाखेरि तपाईँले शब्द पदहरूको श्रृङ्खला हेर्नु भने मिलेको छ, तर त्यहाँ अर्थगत सम्बद्धता छैन। र हामीले कुनै पनि कुरालाई, कुनै पनि शब्द पदावलीका कुराहरूलाई जब अर्थपूर्ण रूपमा व्याख्या गर्छौँ भने चाहिँ त्यो वाक्यमा आउनुपर्छ, त्यो वाक्यहरू सँगसँगै अनुच्छेदको तहसम्म पुग्छ है। त्यस कारणले गर्दा अनुच्छेद लेख्दाखेरि चाहिँ त्यसमा भएको मुख्य विचार र सन्देशलाई पनि हामीले ख्याल गर्नुपर्छ है। अब अनुच्छेद लेख्दाखेरि अब चलेको वस्तुपरक, आत्मपरक, हैन, पूर्व सृजनात्मक प्रकृतिको पनि भनेको छ, आख्यानात्मक, व्याख्यात्मक, आलङ्कारिक, तार्किक, हैन, विश्लेषणात्मक जस्ता अनुच्छेदहरू चाहिँ हामीले रचना गर्न सक्छौँ। अब यो वस्तुपरक अथवा तथ्यपरक र आत्मपरक प्रकृतिका अनुच्छेदहरूमा चाहिँ हाम्रो विद्यालय तहमा त्यसमा जोड दिएको छ है। अब 11-12 मा प्रवेश गरेपछि चाहिँ वस्तुपरक र आत्मपरक भन्दा अलिकति फरक प्रकृतिका अनुच्छेदहरूलाई पनि जोड दिएको छ है। तर तपाईँले 10 कक्षासम्मको हेर्नुभयो भने चाहिँ हामीले विद्यार्थीलाई सिकाउने अनुच्छेद भनेको कि वस्तुपरक छ कि आत्मपरक छ, भनेको कुनै सूचनामा, कुनै तथ्यमा आधारित भएर धेरैजनाले लेख्दा पनि एकरूपता हुने प्रकृतिका भयो भने वस्तुपरक हुन्छ, हैन। तर तपाईँ व्यक्तिको निजी पक्षहरू अथवा उसका आन्तरिक पक्षहरू समावेश भएर लेखिएका अनुच्छेदहरू छन् भने चाहिँ त्यो आत्मपरक प्रकृतिको हुन्छ है। र यो सबै कुराहरूलाई चाहिँ हामीले एकीकृत गर्न सक्नुपर्छ। यहाँसम्म बुझ्दै हुनुहुन्छ हैन? यो विदेशी नाम जस्तो पारेर, हैन, त्यसपछि नाम इन्ट्री भएर यो च्याट गरेर, हैन, यति धेरै दुःख गरेर डिस्टर्ब गरेर के पाउनुहुन्छ कि? जिन्दगी चाहिँ तपाईँको कोही मान्छेले त यस्तो हुन्छ कि, हैन, एकजना साथीले चाहिँ नाम उल्टो पारेर हान्नु भएको छ, अनि 112वटा त उहाँले म्यासेज गर्नुभयो, हेर्नुहोस्। को को जोडिनु भएको छ, जोडिनु भएको छ। आज किन यस्तो भएर हामी नेपालीको मात्रै छैन र भनेको कि तपाईँहरू अर्कै केही?
सर नेपालीको मात्रै हो त्यो, उसलाई मैले रिमुभ गरिसकेँ, अहिले छैन।
ए हस्, ए हस् सर, हस्, त्यही त उहाँले त्यो, हस्, ठिकै छ। अब हामीले अनुच्छेद लेख्दाखेरि चाहिँ जस्तो अनुच्छेद लेख्दा ध्यान दिनुपर्ने कुराहरू अथवा अनुच्छेदको संरचना अथवा अनुच्छेदको ढाँचा ख्याल गर्नुहोस् है। अनुच्छेद लेख्दा ध्यान दिनुपर्ने कुराहरू पनि भन्न सक्छ अथवा अनुच्छेदको संरचना कस्तो हुन्छ भन्न नि सक्छ है। तर तपाईँले यहाँनिर हामीले खास बुझ्नु पर्ने अनुच्छेदमा के छ भन्नुहुन्छ भने एउटा कुरा चाहिँ यसमा एउटा पहिले एउटा उदाहरण देखाउँछु ल। यो कलर गरेको हैन 124 भएको छ है अहिले चाहिँ, यसलाई अलिकति मिलाइहाल्छु। 124 यो कलर फलक कलर गरेको बारेमा तपाईँको के धारणा छ एकचोटि भन्नुहोस् त। यो देख्नु भएको छ? यो चाहिँ च्याटमा एकदम चाँडो भन्नुहोस् त। यो तिनवटा कलर छ नि, यो तिनवटा कलरले हेर्नुहोस्। अब यहाँनिर तपाईँहरूले धेरैजनाले बुझ्नु भएको छ है, यसलाई त मैले अब धेरै भनिनँ। यहाँ हामीलाई के हुन्छ भन्नुहुन्छ भने परीक्षामा यो त सोधेको क्वेसन हो नि, यहाँलाई थाहा छ है। अब एउटा अहिले भनेको कुरा यहाँले के चाहिँ ध्यान दिइराख्नुहोस् भनेदेखि अनुच्छेद लेख्न भनेर सोधेपछि दुईवटामा नजानुहोस् ल, बुझ्नुभयो नि। दुईवटा लेख्ने बित्तिकै तपाईँको मार्क्स दिँदैन नि फेरि। जस्तो मातृभाषा शिक्षणको महत्त्व भनेको त सोधेको क्वेसन हो नि त शिक्षक सेवाले, थाहा छ नि यहाँहरूलाई। यो जुन फर्स्ट दुईटा पेपर भएपछिको पहिलोचोटि आएको क्वेसन हो। मातृभाषा शिक्षणको महत्त्वमा एउटा अनुच्छेद तयार गर्नुहोस् भनेपछि तपाईँले दुईवटा लेख्ने बित्तिकै तपाईँको मार्क्स आउँदैन, किनभने उसले एउटा भनेपछि एउटै लेख्ने भएर जतिसुकै लेख्नुहोस् त्यस्तो हुँदैन। फेरि यो कुरा विचार गर्नु होला। र अर्को कुरा हामीले सिक्नुपर्ने के हो भने तपाईँलाई अनुच्छेद बनाएर त्यसको संरचना देखाउनुहोस् भन्न सक्छ कहिलेकाहीँ हैन। र मैले अघि जोड्न खोजेको कुरा चाहिँ एउटा दुईटा वाक्यको चाहिँ श्रृङ्खला सँगसँगै हुन्छ हैन, जोडिँदै जान्छ भनेको कारण चाहिँ के हो भने यसमा यो पहिलो वाक्य चाहिँ तपाईँको विचार वाक्य हो है, यसलाई विचार वाक्य भन्छ। तपाईँले इङ्ग्लिसमा हेर्नुभयो भने यसैलाई प्रयोग गर्छ अनुच्छेद संरचना भनेको। अथवा तपाईँले निबन्ध लेख्नुभयो भने पनि यो कुरा लागू गर्न पाउनुहुन्छ है। सक्नुहुन्छ जान्नुहुन्छ भने त प्रत्येक लेखनमा यसलाई जोड्न सकिन्छ जुन अनुच्छेदमा हामीले निर्माण गरेका कुराहरू छन् भने है। अब सबैभन्दा सुरुमा आउने वाक्य भनेको चाहिँ शीर्ष वाक्य हुन्छ है। यसमा चाहिँ एउटा वाक्य हुन्छ, कोही कोहीले दुईवटा वाक्यसम्म आउन सक्छ भनेको छ, तर तपाईँको यसमा भनेको चाहिँ एउटै वाक्य प्रयोग हुन्छ। र योभन्दा पछिको यहाँदेखि है यो बुझ्न सक्छन् भनेको सम्मको भनेको चाहिँ विस्तारक वाक्य हो। विस्तारक वाक्य भने पनि हुन्छ, तपाईँले होइन मध्य भाग भन्नुभएको छ च्याटमा, मध्य भाग भने पनि हुन्छ है। र यसभन्दा पछाडिको जस्तो यसर्थ भनेदेखि यहाँसम्मको भाग भनेको चाहिँ निष्कर्ष भाग है। अब तपाईँलाई मातृभाषा शिक्षणको महत्त्व शीर्षकमा एउटा अनुच्छेद लेखी त्यसको संरचना पछि देखाउनुहोस् भनौँ भने चाहिँ तपाईँले यहाँदेखि यहाँसम्म पेन्सिलले अन्डरलाइन गर्ने, गत साल पढ्ने साथीहरूलाई त मैले सिकाइसकेको थाहा पाउनु भएको छ है। यहाँदेखि यहाँसम्म तपाईँले अन्डरलाइन गर्ने पेन्सिलले है, र यहाँनिर यस्तो एरो देखाएर यसलाई शीर्ष वाक्य भन्ने है। अनि तपाईँले यहाँदेखि यस्तो लगाउने र यस्तो देखाउने र यस्तो बनाएर पेन्सिलले है, फेरि धेरै के मिलेन, विस्तारक वाक्य अथवा मध्य भाग भन्ने, र यसलाई चाहिँ तपाईँले के भन्ने भने निष्कर्ष खण्ड अथवा निष्कर्ष वाक्य भन्ने, पेन्सिलले अन्डरलाइन गरेर फेरि दुईचोटि लेख्न पर्दैन, बुझ्नुभयो नि। अब यहाँनिर हेर्नुहोस्, मैले यसैको आधारमा तपाईँलाई माथि बुझाउँछु। हामीले सबैभन्दा सुरुमा लेखेको जुन वाक्य छ नि, बुझ्नुभयो नि, सबैभन्दा अनुच्छेदको सबैभन्दा पहिले लेखिएको वाक्य भनेको चाहिँ त्यो परिचय आदि अथवा शीर्ष वाक्य हो है। यसलाई तपाईँको टपिक सेन्टेन्स भन्छ, इङ्ग्लिसतिर पनि यो इङ्ग्लिस नेपाली जे भन्नुहोस्, राइटिङ त उही त हो नि होइन। यो अनुच्छेद लेखनको सुरुमा आउने वाक्य हो होइन। अब यसले के गर्नुपर्छ त यो पहिलो वाक्यले भन्नुहुन्छ भने तपाईँले भन्न खोजेको कुराको मुख्य आशय त्यसले तान्नुपर्छ है। अब यहाँलाई त परीक्षामा अनुच्छेद बनाउन भनेर सोध्छ, त्यतिखेर अब यहाँले ओहो म यो गर्न सक्दिनँ भन्ने किसिमबाट भन्दा पनि तपाईँले त्यही कुरालाई डोर्याउँदै डोर्याउँदै पछाडि लाने गरी लेख्ने हो, बुझ्नुभयो नि। त्यस्तो धेरै टेन्सन चाहिँ लिनु पर्दैन, तर तपाईँले लेखेपछि मिल्छ है। अब यो सार वाक्य हो, भन्न खोजिएको वाक्य हो र यसकै यही आधारमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अन्य वाक्यहरू चाहिँ निर्माण हुँदै हुँदै जान्छन्। अब तपाईँ त्यो शीर्ष वाक्यभन्दा पछिल्लो वाक्यमा प्रवेश गर्ने बित्तिकै मध्य भाग अथवा विस्तारक वाक्यहरू आउँछ है। यहाँ मैले भनिसकेँ सार वाक्यदेखि हैन समापन वाक्यभन्दा अगाडिको भागलाई चाहिँ हामीले मध्य भाग भन्छौँ है। र यसका लागि चाहिँ के हुन्छ भने लेखकीय विचारलाई पुष्टि गर्न प्रशस्त सहयोगी वाक्यहरू उपयोग गरिन्छ। हामीले शीर्ष वाक्य भन्छौँ अथवा आफ्नो मुख्य आशयको कुरा पहिलो वाक्यमा भन्छौँ र त्यसपछि त्यही वाक्यलाई निर्देशित गर्दै गर्दै लाने कुराहरू चाहिँ भन्दै लान्छौँ हैन। र त्यो पुष्टि के गरी गर्ने भन्दाखेरि लेखकको दृष्टिकोणसँग, तर्क वितर्कसँग, उदाहरण, समालोचना, व्याख्या, विश्लेषण आदि अनेक तरिकाबाट चाहिँ हामीले पहिलो लाइनमा भनेको कुरा अथवा तपाईँले अनुच्छेदको पहिलो वाक्यमा जुन शीर्ष वाक्यमा जे कुरा भन्नुभएको छ त्यही कुरालाई चाहिँ प्रशस्त पुष्टि गरिन्छ है, उदाहरणबाट भन्नुहोस् अथवा जसरी भए पनि। र त्यो यो भाग चाहिँ अब कति कति वाक्य होलान् भनेर यहाँले क्वेसन गर्नुहोला। त्यो कति वाक्य भनेको त अब हाम्रो तह अनुसारका अनुच्छेद निर्माणका आधारहरू छन् होइन। तपाईँको 100, 150, 200 सम्मका अनुच्छेद भन्ने छ होइन। यो त यहाँले अब त कति भन्ने त भएन। अब तपाईँलाई आयोगले सोद्धाखेरि चाहिँ यति शब्दसम्म भनेदेखि राम्रो हुन्छ, त्यति तपाईँले भनेन भने चाहिँ 150 शब्दभन्दा माथिको लेख्नुभयो भने ठिकै हुन्छ है। अब तर आयोगतिर चाहिँ शब्द सङ्ख्या भन्दा राम्रो हुन्छ, अब भनेन भने पनि तपाईँले ठिक्क अनुच्छेद मिल्ने संरचना लेख्नु भए भइहाल्छ एउटा। अब अन्त्यमा हामीले जहाँनिर यो वाक्य छ नि हेर्नुहोस् त, पहिलो हामीले के भन्यौँ भने सिकारुले जन्मजात प्राप्त गरेको मातृभाषालाई विषय र माध्यमको रूपमा शिक्षण गर्न सकिन्छ भन्यो। मातृभाषालाई चाहिँ अहिले तपाईँको विषय र माध्यमको रूपमा शिक्षण गरिरहेको छ होइन, यो विश्वव्यापी रूपमै यही चलन छ। र अब तपाईँले यसपछि नेपालमा यतिवटा भाषा छन्, यस्तो छ, यस्तो छ, यसरी भइरहेको छ भन्नुभयो होइन। र अन्तिममा के भन्नुभयो भने यसर्थ, यसकारण, निष्कर्षमा भन्दाखेरि होइन भनेर अथवा त्यो वाक्य प्रयोग नगर्नु भयो भने, जस्तो यसर्थ भन्ने नभने पनि केही फरक पर्छ, तर तपाईँलाई अन्तिममा भनेको वाक्यले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने त्यो शीर्ष वाक्यमा भनेको सुरुमा भनेको वाक्य र त्यसपछिका हामीले राखेका अथवा दिएका व्याख्या विश्लेषणबाट जोड्दै लगेका वाक्यहरूले भन्न खोजिएको सार चाहिँ हामीले अन्तिममा भन्नु पर्यो है। र यसलाई चाहिँ तपाईँको एक वा दुई वाक्य भनिन्छ, तर एक वाक्य नै यसको आदर्श रूप भनेको एक वाक्य नै हो है। अब हामीले अन्तिममा के भन्यौँ भने यसर्थ शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, बोधगम्यता विकास गर्न, कक्षा सहभागितामा वृद्धि गर्न, ज्ञानको दायरा फराकिलो पार्न, जातीय पहिचान कायम राख्न, कक्षा छाड्ने दर कम गर्न मातृभाषा शिक्षणको महत्त्व रहेको प्रष्ट हुन्छ भनेपछि तपाईँले मातृभाषा शिक्षणको चाहिँ आवश्यक छ होइन भनेर चाहिँ पुष्टि गर्नुभयो हो। त्यो खण्ड भनेको चाहिँ यो अन्त्य वा समापन भाग हो, बुझ्नुभयो नि। र अनुच्छेद भनेपछि अब तपाईँ एकभन्दा बढीमा जान पाउनु भएन है। नमुनाका रूपमा तपाईँ 2, 3, 4 जाने बित्तिकै फेरि त्यसको संरचना अर्कोतिर जान्छ। यसलाई चाहिँ तपाईँको जुन सुरुमा भनेको अघि पनि मैले भनिसकेँ, शीर्ष वाक्य पहिलो हामीले भनेको र त्यो शीर्ष वाक्यलाई पुष्टि गर्न आएका अन्य वाक्यहरू होइन, जुन वाक्यहरू हाम्रो अन्य वाक्यहरू आउँछन् र त्यो वाक्यहरूलाई भन्न खोजिएको कुरा चाहिँ हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने यो निष्कर्ष वाक्यमा प्रस्तुत गर्नु पर्यो। र यसको आदर्श स्वरूप भनेको एक वाक्य नै हो। अब तपाईँले एक्जाममा त ठ्याक्क देखिने गरेर गर्नुपर्ने हुनाले चाहिँ जस्तो अन्त्यमा, निष्कर्षमा होइन, सारांशमा, वस्तुत, यसर्थ, यसरी होइन, समग्रमा भन्नुपर्दा जे भन्नुहोस् त्यो एउटा पदावली राख्नु भए पनि हुन्छ या नराखे पनि हुन्छ। त्यसको आधारमा चाहिँ यहाँहरूले त्यसको लेखन संरचना चाहिँ मिलाउनु पर्छ है। बुझ्नु भएको छ? आगोले पोल्छ सर अकरण, आगोले नपोल्ने होइन, आगोले पोल्दैन पनि लेख्न पाइन्छ भन्नुभएको छ होइन। अब यसमा त अब आगोले पोल्ने र नपोल्नेमा त ठुलै विवाद छ होइन। अब यसमा चाहिँ म अब हामी तपाईँ हामीले त उही त होइन, तपाईँ हामी त उस्तै उस्तै पुस्ताको मान्छे त होला नि होइन। मैले सिक्दै आएको पनि आगोले नपोल्ने होइन भनेर ध्रुव सत्य भनेर आएको हो। तर अहिले चाहिँ तपाईँको एउटा के धारणा छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ विद्यार्थीलाई सबै कुरा अर्थगत कुरा हेर्ने भन्दा पनि कहिलेकाहीँ क्रियापदको भूमिका सिकाउने हुनाले आगोले पोल्दैन भनेर लेखो भने पनि गलत नमान्ने भन्ने प्रचलन चाहिँ छ। तर अब तपाईँको हामीले परम्परित रूपमा आएको कुरा भनेको चाहिँ जुन विश्वव्यापी सत्य जुन कुरा छ हैन, सर्वव्यापी कुराका लागि चाहिँ दोहोरो अकर्ण बनाएर कर्ण बनाउने भन्ने छ हैन। तर तपाईँ सुरुको कुराबाट उदाउँदैन भने पनि त्यसलाई नम्बरै नदिने भन्ने चाहिँ पाउनुहुन्न है। अब अङ्कको सन्दर्भमा हो भने चाहिँ अब यहाँले त्यही दुईवटा क्वेसन यहाँले सोधिसक्नु, दुईवटा क्वेसन भनेको तपाईँलाई आफैलाई पनि थाहा छ यहाँ हैन, दुईवटा मत आउँछ भन्ने यहाँले बुझिसक्नुभयो। मलाई भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ सूर्य पूर्वबाट उदाउँदैन भन्दाखेरि पुरै गलत हो चाहिँ मैले भन्दिनँ है। अब यति कुरा गरेँ। अब हामीले यो यसको नमुनाको बारेमा त थप व्याख्या गर्नु परेन हैन, यो तपाईँले आफै पनि लेख्न सक्नुहुन्छ। अब हामीले अनुच्छेद लेखनको शिक्षण कसरी गर्ने भन्नेमा चाहिँ जस्तो एउटा कुरा यहाँले के बुझ्नुहोस् भने, अब छोटो कुरा गर्छु ल पहिले है, अब सुरुवातको क्लासहरू भएको भएर अलिक बढी फोकस पनि गर्नुपर्छ। हामीले लेखन भन्ने सोधेपछि चाहिँ बुझ्नुभयो नि, लेखन भन्ने सोधेपछि चाहिँ यहाँले गर्नुभएको कार्यकलापमा विद्यार्थीलाई लेख्न लगाएकै हुनुपर्छ, एक यो सम्झिराख्नुहोस् है। र अर्को भनेको चाहिँ तपाईँले जहाँ हामीले लेखन भन्ने आउँछ नि, यो लेखनको लागि चाहिँ विद्यार्थीलाई नमुना नदेखाइकन हामीले सिधै लेख्न लगाउन मिल्दैन। हेर्नुहोस्, अब मिल्दैन भन्ने त फेरि तपाईँको यो अन्तिम त होइन, तथापि के हो भने अब मैले शीर्ष वाक्य यस्तो हुन्छ भनेर भनेको भने गर्नु र तपाईँलाई त्यो अघिको उदाहरण देखाउनुमा फरक धारणा राख्छ हैन। र हामीले अहिले कुरा गरेको त विद्यालय संरचनाको, हेर्नुहोस् विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि चाहिँ सकेसम्म नमुनाबाट, उदाहरणबाट, ढाँचाबाट सिकाउने भन्छ हैन। अब तपाईँहरूले के बुझ्नु पर्यो भने अनुच्छेद लेख्न सिकाउँदाखेरि पनि नमुनाबाट सिकाइन्छ भने चिठी लेखन त्यस्तो हुन्छ, शुभकामना पनि त्यस्तै हुन्छ, निमन्त्रणा पनि त्यस्तै हुन्छ भनेर यहाँहरूले बुझ्नु पर्यो कि हो नि। भनेको एउटा हामीले नमुना देखाउँछौँ एक, दोस्रो भनेको तपाईँको नमुनाको बारेमा नमुनामाथि हामीले छलफल गराउँछौँ विद्यार्थीलाई हैन। र उसले केही धारणा बुझेपछि चाहिँ अब तपाईँले कक्षा कोठामा लेख्न लगाउनुहुन्छ है। र सकेसम्म तपाईँले लेखनमा चाहिँ यस्तो प्रकृतिको लेखन चाहिँ वैयक्तिक रूपमा गराउनुपर्छ भन्छ। भनेको तपाईँले अनुच्छेद चाहिँ 3 जनाको ग्रुपमा विद्यार्थीलाई लेख्न लगाएर उसले सिक्छ भन्ने ग्यारेन्टी हुँदैन कि, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि चाहिँ सकेसम्म हामीले अनुच्छेद लेख्न लगाउँदाखेरि चाहिँ व्यक्तिगत रूपमै लगाउनु एउटा। अब हामीले तपाईँको कार्यकलापमा चाहिँ एउटा भनेको उत्प्रेरणाको चरण, अब शिक्षक निर्देशिकाहरूले पनि भनिरहेछ, त्यो भनेको तपाईँ हामीले परम्परागत रूपमा भनेकै कुरा हुने। हेर्नुहोस्, कहिलेकाहीँ हामीले अघिल्लो दिनको पाठको प्रश्न सोधेर पुनरावृत्ति गर्दै भनी भनेका हुन्छौँ होइन। अब कहिलेकाहीँ तपाईँले अनुच्छेदकै विषयवस्तुको बारेमा होइन, अनुच्छेद लेखन किन गर्ने भन्ने बारेमा पनि केही कुरा सोधेर त्यो पनि गर्न सक्नुहुन्छ होइन। भनेको त्यही आधारमा केही न केही कुरा चाहिँ हामीले हेर्न सक्ने भयो, बुझ्नु भने एउटा। अब अर्को भनेको चाहिँ नमुना प्रस्तुत गरेपछि चाहिँ यहाँलाई अब सिकाउन खोजेको कुरा के हो भने हामीले त्यो संरचना कस्तो हुन्छ भनेर सिकाउन खोजेको हो विद्यार्थीलाई होइन। संरचना कस्तो छ भनेर सिकाएपछि चाहिँ यदि त्यही कुरो सिकाउन खोजेको भने त्यसको ढाँचा संरचनाको बारेमा जस्तो पहिलो वाक्यमा के भन्न खोजेको छ भन्नु पर्यो क्या। तपाईँले यो पहिलो वाक्य भनेको शीर्ष वाक्य हो, यसमा सार कुरा आउँछ भन्नु उसलाई थाहा हुँदैन, यसमा के कुरा भन्न खोजेको छ भन्ने क्या, यस्तो भन्न खोजेको छ। त्यसो भए दोस्रो वाक्यमा के कुरामा आयो, तेस्रो वाक्य कसरी आयो, यसरी लानुपर्छ क्या। हेर्नुहोस्, बुझ्नुभयो नि। हामी चाहिँ तपाईँको पहिलो वाक्य भनेको मुख्य वाक्य हुन्छ, त्यो शीर्ष वाक्य भन्नुभयो भने तपाईँ शीर्ष हो कि शीर्षक हो, कहिलेकाहीँ तपाईँ हामी लेभलको मान्छेलाई त कन्फ्युज बनाउँछ भने त्यो विद्यालय तहको विद्यार्थीलाई चाहिँ शीर्ष शीर्ष किन भन्नु पर्यो, केही भन्नु पर्दैन है। तर के चाहिँ गर्नु पर्यो भन्नुहुन्छ भने अब यो भनेको यसमा यस्तो लेखिन्छ र यसरी लेख्ने हो भन्ने चाहिँ भन्नु पर्यो एक हैन। अब त्यति गरिसकेपछि विद्यार्थीलाई त्यसका बारेमा के के कुरा ध्यान दिनुपर्ने हो, कस्तो कस्तोबाट चाहिँ हामीले अनुच्छेद लेख्न गर्न सक्छौँ हैन। त्यो अनुच्छेद लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने हो भन्ने बारेमा चाहिँ के छलफल गर्नु पर्यो र आवश्यकता छ भने केही केही कुरा टिपोट गर्नु पर्यो, विद्यार्थीले आफै पनि टिपोट गरिहाल्छ है। भनेको एउटा हामीले उत्प्रेरणा सिर्जना गऱ्यौँ, तपाईँले अन्त पनि दोहोरिन्छ है। अब त्यसपछि अर्को भनेको नमुना प्रस्तुत गर्ने हो हैन। अब विद्यार्थीले अनुच्छेद लेखनको संरचनाबारे अथवा सैद्धान्तिक कुराबारे चाहिँ उसले अवगत भएपछि अथवा उसले केही कुरा सिकेपछि हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने प्रारम्भमा चाहिँ निर्देशित प्रकृतिको अनुच्छेद दिने भनेको कहिलेकाहीँ बुँदा दिएर हैन, केही शीर्षकहरू दिएर त्यो शीर्षकमा यस्तो यस्तो कुराहरू लेख्न सकिन्छ भनेर दिएर गराउनु पर्यो। किनकि सिकाइ भनेको सहजबाट हैन, सरलबाट जटिलतिरको क्रममा हुन्छ नि त, तपाईँले थाहा पाएका छौँ। अनि लेख्न लगाउँदा पनि उसलाई एकदमै नजानेको कुराबाट सुरुवात गर्ने हैन, केही जानेका कुराहरू र जान्नेको कुरा पनि लेख्न सक्दैन भने हामीले केही केही कुराहरू चाहिँ उसलाई सिकाइदिनु पर्यो, यसमा यस्तो गर्ने, यसरी जाने भन्नु पर्यो हैन। र त्यति जानिसकेपछि त अब के गर्न सक्छौँ भन्नुहुन्छ भने पहिले प्रारम्भिकबाट स्वतन्त्र प्रतिक्रिया लग्यौँ हैन। अनि अब यसपछि चाहिँ तपाईँले दिएका क्षेत्रहरू चाहिँ विद्यार्थीको रुचि अनुकूल हुनु पर्यो। र थप यहाँ स्लाइडमा नभने अरू कुरा के हुन्छ भने तपाईँले अनुच्छेद लेखनको अभ्यास गर्दाखेरि अब एउटा चाहिँ कन्टेन्ट विषयवस्तु केन्द्रित गराउँछौँ हेर्नुहोस्, अर्को भनेको चाहिँ हाम्रो विद्यालय तहको चाहिँ व्याकरणतिर सम्बन्धितहरू हुन्छ नि, त्यहाँनिरको पनि सिकाइदिनुपर्छ हेर्नुहोस्। कहिलेकाहीँ होइन वाच्यको प्रयोग गरेर भन्छ, कहिलेकाहीँ लिङ्गको आधारमा, पुरुषको आधारमा होइन, काल पक्षको आधारमा चाहिँ वाक्यहरू बनाउन सोधेको हुन्छ नि, त्यो ठाउँमा पनि यो अनुच्छेद संरचना चाहिँ यसरी गर्नुपर्छ है, कुराहरू चाहिँ तिमीहरूले बनाएका कुरा एकअर्कासँग मिल्दै पनि जानुपर्छ भनेर सिकाउनु पर्यो है। र त्यो उसले लेख्दै गर्दाखेरि हामीले विद्यार्थीलाई, किनकि हामी त्यहाँ लेख्न लगाउँदैछौँ नि त, अहिले लेख्न लगाउँदै गर्दाखेरि उसले राम्रोसँग लेखेको छ कि छैन एउटा कुरो त्यसलाई हेर्न पर्यो हेर्न है। विद्यार्थीले लेख्न त हामीले दियौँ, तर लेख्न दिएको अनुकूल उसले लेखिरहेको हो कि होइन, के गरिरहेछ, एउटा त्यो पक्षमा हामीले विचार पुर्याउनु पर्यो है। र अर्को पक्ष भनेको चाहिँ कहिलेकाहीँ विद्यार्थीले लेखिरहेकै हुँदैन हेर्नुहोस् है, अनि शिक्षक गयो भने लेखेको कुरालाई पनि उसले छोप्छ, फेरि देखाउँदैन, डराउँछ है। त्यो अवस्थामा चाहिँ हामीले उसले कहाँसम्म काम गर्न सकेको हो, कहाँसम्म लेख्न सकेको छ अथवा कहाँसम्म लेख्न सकेको छैन, त्यसलाई विचार गरेर पनि शिक्षण गर्नु पर्यो है। अनि अब सकेसम्म शिक्षक भनेको उसलाई लेख्न सिकाउने व्यक्ति नै हो हैन, पथ प्रदर्शकै हो। तर विद्यार्थीले लेखिरहेको छ भने चाहिँ ए यति पनि भएन, यस्तो पनि जान्दैन भनेर रोक्नु भएन भन्छ होइन। यदि लेख्न नजानेर रोकिएको छ होइन, उसलाई थाहा भएन भने चाहिँ यसपछि यस्तो गर भन्न पाइन्छ भन्छ है। यो त बुझिहाल्नुहुन्छ। र यस्तो ठाउँमा चाहिँ हामीले पृष्ठपोषण दिँदाखेरि धेरैको एउटै कुरा आयो भने सामूहिक रूपमा दिने होइन। अब फरक फरक प्रकृतिका छन् भने यो लेखनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि होइन, लेखनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने हेरेरै परीक्षण गरिदिनु पर्यो। किनकि तपाईँको उसले पढ्न लगाएर चाहिँ उसले त्यहाँ लेखेको कुरामा चाहिँ होइन पढ्दाखेरि त ह्रस्व दीर्घ पढ्दैन है, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, बुझ्नुभयो नि। अब तपाईँलाई चाहिँ अनुच्छेद लेखन शिक्षण कसरी गर्नुहुन्छ भनेर आयो भने अङ्कको आधारमा यहाँहरूले जस्तो यो होइन थोरै अङ्कको आएको छ भने यी कुरा लिएर यसलाई एउटै वाक्य बनाउनु भए नि हुन्छ होइन। अलि धेरै नम्बरको आएको छ भने चाहिँ यी कुराहरूलाई थोरै थोरै व्याख्या गर्नुपर्छ, बुझ्नुभयो नि। कति लेख्ने भन्ने कुरा चाहिँ यहाँहरूले प्रश्न हेरेपछि मात्रै थाहा हुन्छ। धेरैचोटि मैले भनिसकेँ, कति नम्बरको प्रश्न आउँछ त्यसको आधारमा चाहिँ यहाँले बुझा र त्यसको व्याख्या निर्धारण हुन्छ है। यहाँसम्म बुझ्दै हुनुहुन्छ? एकजना साथीले उत्तर पठाउनु भएको छ, अब यो के अरे मलाई इमेल गरिदिनु न ल, उत्तरै जस्तो लाग्छ। इमेलमा चाहिँ पिडिएफ बनाएर पठाइदिनु न, त्यो भने तपाईँको यहाँ सेयर गर्न पनि सजिलो हुन्छ, अरू साथीले पनि बुझ्नुहुन्छ। तपाईँले इमेल पठाउँदा के गर्नुहोस् भने क्लास के अरे यहाँ सेयर गर्ने हो भने चाहिँ केही पनि नलेख्नुहोस् होइन, नाम लेखेर त्यो एउटै पिडिएफ बनाएर पठाउनुहोस्। त्यो पिडिएफमा चाहिँ आफ्नो नाम लेखिदिनुहोस् कि, बुझ्नुभयो नि। अब क्लासमा चाहिँ होइन, व्यक्तिगत रूपमा सरले इमेलमै फिडब्याक दिनु भन्नुभयो भने चाहिँ त्यो इमेलमै यो मलाई चाहिँ व्यक्तिगत रूपले फिडब्याक दिनु होला भनेर लेखिदिनुहोस्, त्यति गर्नुभयो हुन्छ, बुझ्नुभयो नि। क्लासमा देखाउने हो भने तपाईँले त्यो माथि पिडिएफमा आफ्नो नाम राखेर इमेल गरिदिनुहोस्, केही पनि भन्नु पर्दैन होइन, भने नि हुन्छ नभने नि हुन्छ परेन। तर क्लासमा सो नगर्ने कि एक दुईचोटि चाहिँ आफू व्यक्तिगत रूपले कमेन्ट लिन्छु भन्नुभयो भने चाहिँ यहाँहरूले मलाई व्यक्तिगत रूपमा कमेन्ट गर्नु भन्नु होला। अब भोलि पर्सिबाट चाहिँ यहाँहरूको इमेल हेर्छु ल, एक दुई दिन चाहिँ म एकदम व्यस्त भएर हेर्न पाएको छैन, केही साथीहरूले पठाएको छु भनिरहनु भएको छ।
अब यो अस्ति हामीले भनिसकेको ठाउँ हो, यसलाई अब मैले अस्ति डेमोमा पनि आएको छ, पछि फेरि यसलाई फेरि चर्चा गरौँला, यसलाई भनिरहनु परेन होइन, किनभने यो यसलाई अस्ति मैले भनिसकेको छु, चर्चा धेरै गरिनँ ल भएको ठाउँमा। अब यो शुद्धता लेखनका कुराहरू पनि हामीले अस्ति थोरै व्याख्या गरेका छौँ। रिपिट भएकोलाई मैले अस्तिबाट आइतबार चाहिँ फर्स्ट क्लास मानेर कुरा गरिरहेको छु ल। फेरि कोही साथीहरूले कहाँ अस्ति नै पढेको कुरा हो भने हामी किन पढ्ने भन्न लाग्नुहुन्छ। यो अनलाइनमा चाहिँ यो समस्या चाहिँ भइरहन्छ यार, अब के गर्ने, यो तपाईँको समस्या पनि होइन, मेरो समस्या पनि होइन, यसको सिस्टमै यस्तै हुन्छ। तपाईँहरू अलिअलि पछि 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 जोडिँदै आउनुहुन्छ होइन। आइतबारको दिनको लागिबाट चाहिँ मैले फर्स्ट क्लास मानेर कुरा गरिरहेको छु है, त्योभन्दा अघिल्ला एक दुई महिना अगाडि कुरा फेरि गरेको छैन, यहाँ धेरै दोहोरिनु पनि भएको छ। अब हामी यसपछि चिठी लेखनको कुरा चाहिँ 5 मिनट चाहिँ यहाँहरूको जिज्ञासाको लागि राख्न खोजेँ है मैले। केही छ भने 5 मिनट चाहिँ यहाँहरूको जिज्ञासाको समय ल, चाँडो सोध्नु होला। तपाईँको मैले देख्न त देखेँ होइन, साथीहरूलाई सेयर गराउन चाहिँ अप्ठ्यारो भयो। कृत्रिम बौद्धिकता राम्रो लेख्नु भएको छ है यो कृत्रिम बौद्धिकता पठाउने साथीहरू, भोलि तपाईँको सेयर गर्छु ल मलाई। आज चाहिँ यो ऊ पनि भएको भएर मैले इमेल सेयर नगरेको, भोलि दिन्छु तपाईँहरूलाई। फेसबुक लाइभ पनि रहेछ, लाइभ भएको हुनाले चाहिँ धेरै उ गरेन। देख्नु भएको छ र छैन नि है, मेरो अर्को उसमा आइरहेछ, तपाईँको यहाँ देखाउन मिलेन, ट्राई त गरिरहेको थिएँ होइन। 5 मिनट चाहिँ यहाँहरूको जिज्ञासाको समय ल, केही छ भनेदेखि यहाँ भन्दै जानु होला। एकचोटि मैले आज पढेको विषयवस्तु पनि तपाईँहरूलाई थोरै ब्याक गर्छु। केही अरू छ? अन्तिम प्रश्न भनेको यो भन्नुभएको हो, यो त आयोगले सोधेको क्वेसन हो। यसमा अस्ति हामीले यसको उत्तरबारे छलफल गरे भएर मैले चाहिँ धेरै तपाईँको नोटमा चाहिँ आउँछ, पिडिएफमा यी कुराहरू आउँछन्। इमेल आइडी दिन्छु, अरू यसलाई हामी हेरौँला। र यो क्वेसन भन्नु यसमा चाहिँ जस्तो तपाईँको यो यसको उत्तर चाहिँ मैले नेपाली भाषाको लेखनमा भनेर के के कुरा महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा चाहिँ गरिसकेको छु है। होइन, अनुच्छेदको शब्द सीमा हुन्छ, बुझ्नुभयो नि, शब्द सीमा हुन्छ, तर यो तह अनुसार छ क्या हाम्रो विद्यालय तहको संरचनामा चाहिँ, बुझ्नुभयो नि। जस्तो 100 शब्द, 150 शब्द यसरी लगेको छ होइन। तर तपाईँलाई अब तपाईँ आफू परीक्षार्थी हुँदाखेरि चाहिँ के गर्ने भन्नुहुन्छ भने मैले अघि त्यही भनेको हो, तपाईँलाई यति शब्दसम्मको भनेन भने चाहिँ 150 शब्दभन्दा माथि हुने गरी लेख्नुहोस्, तर सकेसम्म आयोगले यति शब्दसम्म भन्छ है। सरको किताब छैन भन्नु चाहिँ किताब चाहिँ थियो, तर मैले अहिले रिभाइज भएर चाहिँ यो वर्ष रिभाइज संस्करण चाहिँ निकालेको छैन है, पुरानो किताब छैन, बजारमा पाउँदैन होला सायद। अब यस्तो भयो भने हामीले भाषा लेखनमा ध्यान दिनुपर्ने कुराहरू भनेर चाहिँ पढिरहेकै विषयवस्तुबाट जान सक्ने भयौँ है। भनेको यसलाई अस्ति मैले भनिसकेको छु, जस्तो हाम्रो नेपाली भाषामा थोरै जस्तो थोरै घुमाएर आएको कुरा हो। नेपाली भाषाको लेखनमा भनेको नेपाली भाषा लेखनमा भनेपछि होइन लिखित अभिव्यक्तिमा ध्यान दिनुपर्ने कुरा भनेको त हो नि। फेरि तपाईँले अलिकति बृहत जस्तो एउटा कुरा बुझ्नुहोस् है, तपाईँले परीक्षामा चाहिँ क्वेसनहरू समाधान गर्दाखेरि चाहिँ अलि त्यसलाई अलिक व्यापक किसिमबाट दिमागलाई चलाउनुपर्छ कि हेरेर सोच्नुपर्छ, र पढेकै कुराहरू पनि अलिकति फरक किसिमबाट आएका छन् भने तपाईँले त्यसलाई चाहिँ ए यो कुरा यहाँनिर थियो, यसरी आइरहेको थियो भनेर विचार गर्न सक्नुभयो भने लेख्न पनि सक्नुहुन्छ है। होइन, तपाईँले शिक्षण मात्रै भन्यो भने चाहिँ मूल्याङ्कन देखाउनु पर्दैन क्या। मैले अघि त्यही भनेको, तपाईँलाई कि शिक्षण क्रियाकलाप गर्न अथवा सिकाइ सहजीकरण अथवा कसरी शिक्षण गर्नुहुन्छ भन्यो भने चाहिँ यहाँले होइन कार्यकलापसँगको जस्तो पाठ्यजना भनौँ भने चाहिँ उद्देश्य जाने हेर्नुहोस् होइन। तर शिक्षण सिकाइ क्रियाकलाप लेख्नुहोस् भनेको भएदेखि चाहिँ त्यो उद्देश्यदेखि मूल्याङ्कनसम्म पर्दैन। तपाईँले कहीँ कसैले त्यसरी सिक्नु भएको छ, कसैले भनेको छ भने मलाई थाहा छैन होइन, तर के हो भन्नुहुन्छ भने जे सोधेको त्यही लेख्ने हो कि। तर उद्देश्य भनौँ भने त उद्देश्य नै सोधिहाल्छ नि। कुनै एउटा जस्तो एकछिन लागि सम्झनुहोस्, बुदा टिपोट शिक्षणका लागि चाहिँ एउटा उद्देश्य निर्माण गरी होइन त्यसलाई अनुकूल हुने गरी होइन बुदा टिपोट शिक्षणको उद्देश्य अनुकूलको चाहिँ शिक्षण कार्यकलाप लेख्नुहोस् भनेर सोध्छ क्या। त्यस्तो गर्नु पऱ्यो भने है। ल कमला आइफोन भनौँ, आइफोन चाहिँ एकचोटि मैले अन गर्ने ल। के भन्न खोज्नु भएको छोटोमा भन्नुहोस् ल, खै हराउनु भयो त फेरि। हेलो, त्यत्तिकै पनि ह्यान्ड राइज हुन्छ हुन त कहिलेकाहीँ। अरू केही छ? तपाईँ के बोल्न खोज्नु भएको के हो भन्नुहोस् त, मैले अन गरिदिइरहेको छु, छिटो भन्नु ल। ठिकै छ। अरू केही त्यस्तो अर्को जिज्ञासा देखेको छैन मैले। आजलाई यति गर्छु। सर केही छ र सर हजुरको? शिव सर सुन्दै हुनुहुन्छ?
हस्, हुन्छ सर, म थोरै यहाँ कुराकानी राख्छु।
ए हस् सर, हस्।
साथीहरू, आज हामी यहाँहरूमा चाहिँ यो नियमित कक्षा सँगसँगै हामी आज यो थोरै डेमो पनि भनेर चाहिँ तपाईँहरू एडमिसन नगरेका साथीहरूलाई पनि यो कक्षामा चाहिँ समावेश गरेका थियौँ। मलाई लाग्छ तपाईँहरूले आज यो कक्षामा जोडिँदाखेरि चाहिँ केही न केही तपाईँहरूले सिक्नुभयो होला, तपाईँहरूको लागि चाहिँ यो प्रभावकारी नै रह्यो होला भन्ने चाहिँ आशा गरेका छौँ। र थप तपाईँहरू यदि के अरे माध्यमिक तहको यो प्रथम पत्र पास हुनुभएको छ र रिटर्न पेपरको तयारी गर्ने सोचमा हुनुहुन्छ भनेपछि सकेसम्म त तपाईँहरूलाई भन्दाखेरि चाहिँ यदि तपाईँहरूले प्रथम पत्र पास गर्नुभएको छ भनेपछि कृपया सकेसम्म हाम्रै एकाडेमीमा भन्नु छैन, तपाईँहरूले जुनसुकै एकाडेमीमा पनि जोडिएर कक्षा चाहिँ लिनुहोला है। पहिलो तपाईँहरूलाई सुझाव भनेको चाहिँ तपाईँहरूले यदि पास गर्नुभएको छ पहिलो पत्र भनेपछि जुनसुकै एकाडेमीमा भए पनि तपाईँलाई जुन सर चाहिँ तपाईँहरूको अब आफ्नो आफ्नो चाहिँ अब केमिस्ट्री मिल्नुपर्छ होइन सरहरूसँग पनि, जुन सर चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो लाग्छ त्यो उहाँ सरहरूसँग चाहिँ जुनसुकै एकाडेमीमा पनि तपाईँहरू कक्षा लिनुहोला। त्यसले गर्दाखेरि धेरै नै प्रभाव पार्छ। कक्षा लिएर इक्जाममा सहभागिता हुनु र कक्षा नलिकन चाहिँ सहभागिता हुनुमा धेरै नै फरक पार्छ। पासै नभइने भन्ने कुरो त होइन, तर पास हुनुमा चाहिँ धेरै नै राहत चाहिँ यो कक्षाले चाहिँ गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू साथीहरू सकेसम्म जोडिनु होला। पहिलो रूपमा चाहिँ मैले के भने यदि तपाईँहरू हाम्रो एकाडेमीमा चाहिँ जोडिन चाहनुहुन्छ र उमेश सरको कक्षा चाहिँ तपाईँहरूलाई राम्रो लाग्छ भनेपछि तपाईँहरू जोडिन सक्नुहुनेछ।
हाम्रो कक्षा टाइम भनेको बेलुका हामी 6 बजेदेखि 7 बजेको कक्षा टाइम रहेको छ। डेली तपाईँहरूले वान टाइम्स लाइभ क्लास पाउनुहुन्छ भनेको यसरी नै जुम क्लास पाउनुहुन्छ, त्यसै गरेर भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, त्यसै गरेर पिडिएफ नोट पाउनुहुन्छ, मजाले प्रिन्ट गरेर नोटबुक बनाउनु मिल्छ। र शनिबार शनिबार हामीले इक्जाम गर्छौँ र त्यसको फिडब्याक सेसन कक्षा पनि गर्छौँ। मैले साथीहरूलाई यो चाहिँ जानकारी गराएँ। र तपाईँहरूको शुल्क भनेको जम्मा 2000 रुपियाँ मात्रै शुल्क रहेको छ र यो पेमेन्ट गरेपछि तपाईँहरूले परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले कक्षा प्राप्त गर्नुहुन्छ है। परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ। मैले साथीहरूलाई यति जानकारी गराएँ र थप तपाईँहरूसँग अब केही तपाईँहरूको जिज्ञासाहरू केही त्यस्तो छन् भनेपछि तपाईँहरूले यो दिइएको नम्बरहरूमा तपाईँहरूले कन्ट्याक्ट गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र भर्ना हुन चाहनुहुन्छ भने पनि भर्ना डिटेलहरू तपाईँहरूले त्यसमा प्राप्त गर्न सक्नुहुनेछ। मैले साथीहरूलाई यति अनुरोध गर्दै आजको लागि हामीहरू छुट्टिन्छौँ र भोलिबाट हामीहरू पुनः नियमित कक्षामा चाहिँ भेट हुने नै छौँ। आजलाई छुट्टियौँ। हस्, नमस्कार, शुभरात्रि।